माया आन्टी, माया आन्टी,
किन हो र बाबु?
मङ्गलमा रक्सी आएर पल्टिनु।
पल्टिन त्यो जडियालाई, त्यसले पनि मलाई कहिल्यै सुख नदिने भयो।
हेलो,
फेरि को आयो?
नमस्ते।
कसलाई खोज्नुभयो? केही काम थियो कि?
म जनगणनाबाट आएको तथ्याङ्क लिनका लागि।
बस्नु न। पानी पिउनुहुन्छ? पानी ल्याउँ?
नै नै नै, भर्खर पिएर आएको, पर्दैन। बरु मलाई त्यो तथ्याङ्क दिनु। यो मान्छेलाई मैले कहाँ देखेँ? ए ए ए, यो मान्छे घर यहाँ पो रहेछ। अनि हजुरको घरमुलीको नाम भन्नुहोस् त।
मेरो आफ्नै नाम राख्दा हुँदैन र?
किन श्रीमान?
घरमुली भन्नाले घरको रेखदेख गर्ने, व्यवहार मिलाउने र आफ्नो जिम्मेवारी पुरा गर्नेलाई घरमुली भनिन्छ होइन र?
उसो भए हजुरको नाम लेखौँ त।
हुन्छ।
अनि हजुरको थर चाहिँ के होला?
किन नाम चाहिँदैन र?
नाम त लेखिसके, हजुरको नाम माया होइन र?
मेरो नाम हजुरलाई कसरी थाहा भयो?
यो नाम त धेरै पहिलादेखि मनमा साँचिरहेको नाम हो।
उसो भए मलाई चिन्नुहुन्छ?
हजुर,
कसरी? मैले त हजुरलाई चिनिनँ।
आजभन्दा 5 वर्ष अगाडि।
थापा।
अनि हजुरको बच्चा बच्ची, पेसा व्यवसाय?
पेसा त बिहान उठेदेखि रातिसम्म भट्टी धायो, राति 12 बजे आयो, ढोका हान्यो, सम्हालेर बिस्तारामा लग्यो। मान्छे हो कि मुढो हो पत्तै छैन। बिहान उठ्यो फेरि हिँड्यो, यही हो। आज विवाह भएको 5 वर्ष भइसक्यो। श्रीमान श्रीमतीको सम्बन्ध के हो थाहा छैन। कसैलाई भन्दै हिँड्न पनि त नमिल्ने रहेछ। सरी, मैले के के बोलेँ यसलाई यहीँ भुलिदिनु होला है। मैले त मेरो सबै कुरा भने। तपाईँ को हो र? मेरो नाम पनि थाहा पाउनु भएको रहेछ। अनि कसरी चिन्नुभयो मलाई?
आजभन्दा 5 वर्ष अगाडि म हजुरको घरमा हजुरलाई हेर्न भनेर आएको थिएँ। त्यति बेला हजुरसँग भेट भएन, तर मैले हजुरलाई फोटोमा चाहिँ देखेको थिएँ, त्यसैले चिनेको। तर मैले मेरो फोटो पनि छोडेको थिएँ, तर हजुरले बिर्सिनु भएछ। मैले त हजुरलाई बिर्सिन सकेको थिइनँ।
अनि त्यसपछि के भयो त?
सुन्नमा आएको चिना मिलेन रे, अनि सम्पत्ति पनि कमी भयो अरे। हुन त मेरो त्यस्तो पुर्खौली सम्पत्ति केही पनि थिएन।
यति राम्रो पढे लेखेको यस्तो केटालाई नदिएर धन सम्पत्ति खानदान हेर्दा आज जिउँदै मरेको जुनी जिउन परेको छ। भाग्यमा पनि यति दुःख पाउन लेखेको रहेछ। राम्रो त कहाँ पाउँथे र?
यसलाई पनि भाग्यले ठगेछ। मलाई चाहिँ कति दुःख रहेछ। के गर्ने, समय समय नै हुँदो रहेछ। समयले कसलाई कहाँ पुर्याउँदो रहेछ थाहै हुँदैन। ल हुन्छ, अब म लाग्छु है।
किन आत्तिनु भयो? कम्तीमा एक कप चिया पिएर त जानुहोस्।
हजुरलाई कति दुःख दिने भनेर।
मलाई दुःख त हजुरले चिया नपिई जाँदा लाग्दैछ।
त्यसो भए पिएरै जाउँ न।
तपाईँ बस्दै गर्नु, म चिया लिएर आउँछु। अनि हजुरको छोराछोरी कतिजना छन् नि?
नै छैन,
किन नभएको हो र?
मेरो पनि कथा त्यस्तै छ।
भन्नाले?
एउटी धनी बाउकी एक्ली छोरीसँग मेरो विवाह भयो। पहिला त हामी घर परिवार सबै खुसी थियौँ। दुरान फर्कायौँ अनि उनी माइतै बसिन्। त्यसपछि कहिले पनि घर आइनन्। उनको कुरा मानेर अनि उनको माइतमा म घर चाहिँ बस्न गएँ। सानातिना कुरामा के को विवाद गर्नु? ऊ चाहिँ धनी बाउकी बिग्रेकी छोरी रहेछ। राति राति डान्स बार क्लबहरू जाने, रक्सी बियरहरू खाने, 9-10 बजीतिर होहल्ला गर्दै आउने। अनि उसलाई केही भनेर सम्झायो कि उल्टो मलाई तथानाम गाली गरेर बस्न खाना दिने। दुई दुई पटक रहेको गर्भ फालेर किन यसो गरिस् भन्दा शरीर बिग्रिन्छ अरे। त्यो कुरा मलाई सही भएन। यससँग बसेर मेरो जिन्दगी चल्दैन भनेर मैले आफ्नो घर फर्किने निर्णय गरेँ। अहिले 2 वर्ष जति भयो, हाम्रो न बोलचाल केही पनि भेटघाट सबै केही भएको छैन। भाग्य नै यस्तै रहेछ भनेर आफ्नै भाग्यलाई दोष दिएर दिनहरू यसरी नै बिताइरहेको छु। के गर्ने, देखेको पाइँदो रहेनछ, जे लेखेको त्यो भोग्नु पर्दो रहेछ।
यस्तै हो, हामी दुवैको भाग्यमा यस्तै लेखेको रहेछ।
पनि आउनु छ है। खुसी पाउनको लागि धेरै समय कुर्नु पर्दो रहेनछ। खुसी त केही क्षणमै प्राप्त हुँदो रहेछ।